सुँगुर काट्ने तयारी हुँदैछ अनि म ध्यान गरेको। हँ? काट्छ डगर।
अनि उसलाई चाहिँ रक्सी ल्याएको थियो, हामीलाई चाहिँ जाँड
7 बजी, ए 8 बजी हिँड्नुभयो त नि। गफ लगाइहाल्यो बुढाले। मेरो गोरु चोर्ने को?
भोलि आउँछ अरे क्या?
So hello everyone, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदमै आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि कस्तो निन्द्रा लागिरहेको थियो होइन, अनि दाइहरूको सुँगुर काट्ने एरिया थियो। अनि अघिदेखि आमाले बोलाएको बोलाएकै बोलाएको बोलाएको हुनुहुन्छ, म चाहिँ सुतेको सुतेकै थिएँ। अनि सुँगुर काट्ने तयारी हुँदैछ। अनि म नि उठेर एकछिन सघाउनु पर्ने हुन्छ। पानी परिरहेको थियो, त्यही भएर म चाहिँ मस्त सुत्दिएको। त्यो आजको भिडियो अन्तिमसम्म हेरेर माया गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला है त साथीहरू। भिडियो कस्तो लाग्छ मिठो कमेन्ट र लाइक पनि गरिदिनु होला। ध्यान गर्दैछ दुईजना भूत, के गर्नु ध्यान गरेको? हँ? के गरेको? बिहान बिहान उठेर भूत जस्तो भएर ध्यान पो गर्दैछ त, सेम भूत देखिन्छ झन्। अबुई।
भूतै हो त?
ध्यान गर्दै गर्दै। ओ, हात काट्छ राजुले, अहिले खुट्टा काट्छ है तैँले। काट्छ डगर।
यसलाई ठ्याक्कै ओतमा भए त यो गएको त कस्तो बोल्थ्यो होला है।
अब त यतिजना पुग्छ होला।
ए।
अहिले उ गर्दै गरौँ ल।
त्यति लाउँदै गर्दा हुन्छ नि दाजु।
चुवा चाहिँ यता र सरको। आइज। ए, ज्ञानी छ, ज्ञानी पुरा छ त।
यसो भन्दो रहेछ कि मलाई चाहिँ रक्सी दिनु है भनेर भनेको।
होइन, म उसलाई चाहिँ रक्सी ल्याएको थियो, हामीलाई चाहिँ जाँड थियो, थपी थपी विनोद र म अनि कर्णकान्छा पनि थियौँ होइन।
यता अगाडि लाउनु न, भिजाउनु।
हान्नु पऱ्यो नि त।
हान्नु पऱ्यो नि, हानौँ न।
इडली कान्छा?
मैले नाम लगाएको होइन, रोडतिर म पल्केको छु भन्छ आफै अघि चाहिँ। अनि
रोटोको त दामी हुन्छ भन्छ होइन?
हजुर, रोटाको अब सजिलो पनि छिटो पनि भन्छ।
अहिले कथा नबिगार्नु है, रोडतिर मार्ला भरे।
मान्छे खालि
मार्दैन।
कान्छालाई भरे मार्छु। पोलेर खानुपर्छ। बान्दाइले अस्ति लिएर निरकुमारहरूको लिएर हामीले नि तल कानहरू पनि पोली खायौँ, भुटुवा पनि यतिलाई राख्यो, खायौँ अभिषाको मम्मी र म त।
हजुर।
तल गोठेमा?
गोठमै भाइ।
ए।
राम्रो भरे भरे खाइसकेपछि चाहिँ सुइत्त गरेको अरे, ऊ मरिचा हालेछ भनेर सुनाउँछ।
बिर्सिरमा कि कसको पो भनेर यो तलको।
त्यो त मेरो छाला पनि थियो त मेरो।
कम्ती ढाँटेर हामीले अस्ति खुवाएको।
मेरो मात्रै फोक्सो होइन, सही। मेरो त फोक्सोमा अलिक टिका मात्रै पऱ्यो, केही पनि भएको थिएन। त्यो पनि फोक्सो पनि सबै कुरा मुलु मुलु भएको, के अरे गोपाल काका लग्यो, फेरि मरेन। गोपाल काका।
त्यसो ल्याउनु बोला, ए, कोही बेला
तर्सने मान्छे त अहिले त राम्रो भएछ त।
निरकुमारले मात्रै फोन गरेन है।
भूत त अहिले त राम्रो भएछ त।
खानु त
चप्पल खोली खोली पो पस्छ त।
मालिस गरौँ न, ओ कान्छा।
त्यसो गर्छ क्या उतातिर गफ दौडो जान्थ्यो मान्छे।
फेरि दुईजना त्यहाँ ऊ गर्दै त्यहाँ दुईजना त्यहाँ।
हामी लड्छौँ हामी, म सक्दिनँ म भाइसँग। होइन।
ल भूत त यस्तो भएछ त, भूत त राम्रो राम्रो भएछ त अहिले त। एउटा भूत त छ।
खुट्टा पनि ढोकै छैन होला।
खेत खन्छ?
त्यो गरेर खेत खन्छ। हामीहरू चाहिँ त्यसो भन्छ, मेरो तपाईँको भरे।
ठिक छ भन्नुपर्छ नि, मैले नि हो भन्ने, मरेपछि त सकियो नि।
तपाईँको बेला छ, मेरो बेला छैन।
अनि के भन्छ यसो फेरि के
ल साथीहरू, म चाहिँ सुँगुर एकछिन काट्नु सघाइयो अनि लागेको ड्युटीतिर। कपाल अझै लामो हुन सकेको छैन। सुँगुर काट्नु हुँदैछ दाईहरू सबैजना भेला भएर। म चाहिँ ड्युटी जाने बेला भयो, 8 बजिसक्यो, केही गर्न भ्याउँदैन। यति ठुलो पानी आइरहेछ, धमाधम रोपाइँ हुँदैछ नि त, त्यसले गर्दाखेरि खोलै फर्काएर पानी लिएको छ है। कुलो चाहिँ हाम्रो यत्रो छ, यहाँनिर बिउ हुर्केर यत्रो भइसकिरहेछ। धमाधम रोपाइँ चलिरहेछ। अब भोलि र पर्सि छुट्टी भयो भने रोपाइँमा जानुपर्छ होला, कसको सघाउनु के छ। त्यो म चाहिँ लागेँ साथीहरू, अब ड्युटीतिर लाग्नु पऱ्यो। मौसम चाहिँ आजको यस्तो छ, आज पनि पानी पर्छ जस्तो लागिरहेछ। दिनै पछि पानी परेर बिजोग छ, आज पनि सायद पानी पर्छ होला। आज चाहिँ पानी नपरोस् भनेको। जुत्ता यस्तो हुन्छ, अहिले पर पुगेर हेर्नुभयो भने मेरो जुत्ताको हालत खत्तम हुन्छ साथीहरू। लिची लिनु हिँड्नुभयो कि मासु लिनु? आज स्कुल जानुहुने कि रोपाइँमा?
आज स्कुल गइनँ।
रोपाइँ हो?
हजुर।
कति ल्याउनु हुने मासु?
है
मासु बोक्ने त बोक्नु भएन त अनि।
मम्मीले दामी झारिदिनु भएको छ।
ए हस् त, छुटौँ है त। हाम्रो नाति स्कुल लाग्नुभएको स्पाइडरम्यान बोकेर हो। 7 बजी ए 8 बजी हिँड्नुभयो त अनि, छिट्टै जानुहुन्छ हो। यहाँ त खोला फर्केछ त हौ यता। ओहो। मलाई चाहिँ ढिलो भएर हतार छ, नातिलाई चाहिँ छिटो भएर बिस्तारै आनन्द छ होइन। ल यहाँको भैँसी नै छैन त। अङ्कलसँगै जानुहुने तपाईँ? ए सानो अङ्कल त्यहाँ कराउँदैछ बसेर, के भन्दैछ सानो अङ्कल चाहिँ? ओ चिन्टे घर बोजा हो। ओ छोटे अङ्कल के छ, के गरेको? लो लो लो। ल साथीहरू, मेरो गाडी चाहिँ यहाँ छ। बाटोको हालतले गाडी पनि हिल्लै हिल्लै हिल्लै। उफ, गर्मी पनि लास्टै गर्मी भयो। देख्न सक्नुहुन्छ गाडीको हिलो पुरै गाडी चाहिँ जुत्ता छ अहिले भरे कस्तो हुन्छ। उफ, पसिनै आयो नि, गर्मीले साह्रो पारे। ओ ऊ ल अब लाग्यो गाडी लिएर यात्रामा। पानी नपरोस् भनेको यस्तो छ है।
अनि यहाँ
जो त बुढा बिहानदेखि कोर्यो।
बिहान सुँगुर काट्नु पऱ्यो अनि
गफ लगाइहाल्यो बुढाले।
बिहानको अनि जो
सके अस्तिको खाजा?
अनि खाजा अनि म खेतालालाई फोन गर्नु चाहिँ कोही पत्याएन भनेर दिउँसो टर्च बाल्ला पनि।
कहाँ पत्या होस् त।
लालटिन बालेर खोज्दा पनि मैले भएन, राँको बालेर खोज्दा पनि भएन खेताला।
बाबु खेताला भेट्नु छैन त।
धन्न अनिलले एउटा भेटेर।
हली गर्ने मान्छे भेटेको छ दाजु।
अलि होइन, अलि त्यसले बाउसे गऱ्यो।
आज चाहिँ हिजो त अनि हली गरेको अरे नि त।
हो म
फुल त कस्तो दामी आएछ हौ यहाँ त्यहाँ। चल्लाको आन्द्राभुँडी फेरि फुलुत्त मुखबाट निस्केला है जेठी। फुल चाहिँ के मजाले फुलेछ दाइ यहाँ, यहाँनिर उपर।
उयो माथि पनि फुल्दैछु। अनि उहिले आएर हत्तर यहाँ चिया सारी खाएर
झन् आज पानी परेन अलिक सजिलो परेन?
के परेन?
पर
राम्रो राम्रो मारो।
पानी आयो यता?
राम्रो सानो पानी आयो।
होइन होला।
होइन
परेन त उता त।
बुवाले त सानो पानी आयो।
पानी आयो जेठी आज?
हजुर आयो नि अङ्कल।
ल
राम्रो सानो पानी आयो।
अचम्मै बसेर उता त आएन त।
ए
मेरो गोरु चोर्ने को होइन? मेरो गोरु चोर्दैछ त राति राति। त्यता लानु हुने, यता लानु भएको हुन्थ्यो नि त। ए भिज्ला नि फेरि, नभिजाकन सुकाएर राख्नु है, नभिजाकन छोपेर राख्नु, भिज्ला। ए घाँस चाहिँ ए ल साथीहरू, गोरु चाहिँ नानाहरूको भोलिदेखि रोपाइँ, अनि भान्जाहरू लिन आउनुभएको रहेछ यहाँ। म भर्खर घर आइपुगेको। कसको डोको छ यता, यो दुईवटा मात्रै रह्यो। अब यत्रो ठुलो भइसक्यो, यसलाई जोतेको छैन साथीहरू। भान्जाहरूले लगेर गयो है दुईवटा गोरुलाई। म चाहिँ भर्खर घर आउँदैछु। अनि दुईवटा गोरु चाहिँ भोलिदेखि नानाहरूको रोपाइँको लागि नानाहरूले लानुभएको। है गलेर खतरा खुद्रुक, मकै पनि मजाको छैन, यताउता सबै सुलुत्त परेको रातो भइरहेछ, पाके जतिको छ त्यो बोटै। आइपुग्यो साथीहरू, बिहान हिँडेको मान्छे बेलुका घरमा। उह झन्डै लड्यो। यो लुगा चाहिँ नफेर्नु है ठुली,
फेर्दिनँ म, अब जहिले सक्छु म सक्दिनँ म।
धुनु चाहिँ जहिले सक्छौ भन्दा हुन्छ, फेर्नु त मिल्छ।
अहिले फेर्ने, एक दिन फेर्छु। माथि दुईवटा लुङ्गी लिएर छ, त्यो माथि फेर्छु।
त्यो भेस्ट पनि फेर्नु।
बेसी पनि फेर्दिनँ, सबै पनि फेर्छु। है
भन्नुहोस् नातिनी,
पर टेबल बनानी अस्ति जस्तो खाइदिन्छ फेरि।
टेबल होइन भित्र राख्नु,
भित्र भित्र टेबलमा भित्र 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 राख्ने, भित्र भित्र
कहिले नफेर्ने रहेछ लुगा के
यस्तै हुन्छ। आफै भिजेर उठेर आउँछु के हो ल्याएर हौ।
ल साथीहरू, म चाहिँ चारो लाउनु जाँदैछु होइन। बिहानै दाइहरूको एउटा सुँगुर लडाइयो, अनि हाम्रो सुँगुर चाहिँ अहिले एउटा मात्रै छ, अर्को ल्याउने भन्ने अस्ति काटेदेखि ल्याएको छैन। ल अस्तिदेखि मैले हिलो निकाल्ने भनेको अहिलेसम्म भ्याएको छैन, कहिले हिलो निकाल्ने। ल ए घोप्टेलाई चारो चारो घोप्टेछ भने तँलाई पाप लाग्छ भनौँ, म चारो लाउने मान्छे। ल भरि छ, भोलि रातभरिसम्म खाने। साथीहरू मेरो चाहिँ एउटा सुँगुर यत्रो छ है मात्र, एउटा मात्रै छ। यता खोर सफा गर्नुपर्ने, कहिले भ्याएको छैन। भोलि पनि अब सघाउनै पठाउने होला नि घरबाट, के गर्नु गाह्रो छ साथीहरू, सघाउनु गए पनि एकछिन खोर चाहिँ सफा गर्नुपर्ने थियो, के हुन्छ। एउटै छ है साथीहरू मेरो चाहिँ सुँगुर। रात परिसकेको अवस्था। हेलमेटवाला बाइक
खतरा उसिनी पठाऊ। बिहान भुटेको मासु पनि बाउले खाएको थिएँ।
साङ्ला पस्दैछ क्या,
खानु पर्यो अलिक पुरानो। म त मासु त सम्झिनै मन छ यसो त।
मजाले भुटेर खानुपर्छ, सुप नभए पनि भुटेको खानुपर्छ, भुटेपछि दामी हुन्छ।
भुटेको खाएर भइहाल्छ नि अर्को भात अलि चिरेर राख्नुपर्छ हुन्छ त्यो।
मासु त्यति छ।
त्यो पनिर खर्च कि?
त्यो पैसा खर्च गर्दैन त, खेत जोत्दै छैन तल। त्यति झार त यति छ।
कमाउँदैछ।
यति छ झार। अन्त लगिँदैन, मैले त बिर्सेर गएछु।
गुनासो गर।
पुग्छ होला है, भोलि आउँछु त्यहाँ। है।
ए, थुप्रो रहेछ। चारैवटा पुग्यो प्रायः।
खै गर्नुपर्ने बस्यो भनेर यस्तो भएको।
अनि त लाग्यो नि त नि।
होइन, अघि लगाएको त नि, खाएको बस्यो।
ल, छैन नि।
लसुन? कुट्नु अलिकति
ए, लसुन त।
लसुन त छ नि। लसुन कुट्नु।
ल, म त सक्दिनँ अब त। छुट्टै गरिसक्यो हिँड्दा। कहाँ छ? भोलि आउँछ अरे क्या? खानु। भोलि खानु अरे। होटलमा यहाँ के घरमै छोडेर गएको छु क्या, म पर मामालाई सघाउनु गएको थिएँ। बिर्सेर मोबाइल छु नि त, चार्जमा थियो। अनि छोडेर हिँड्छ र पर कति बिहाहरू गएपछि पो सम्झेँ त, अब घरबाट आउनु कतिखेर, 10 बजी गएको। अनि यहीँ राखेको छु नि मैले त। के गर्दैछौ? हाम्रो त भर्खर आउँदैछ अहिले, भिडियो गर्दैछ भाइले। अँ, सुँगुर मासु उयो पकायो भाइले। ए, हाम्रो त, म त कति 7 बजी आइपुगेको होला म त। जस्तो लाग्छ। ठुलै छ त भोलि। बाउ।
भयो।